पञ्चायतीकाल सन् 1961 देखि 1990 सम्म नेपालको एक राजनीतिक प्रणाली थियो। यसले राजनीतिक दलहरूलाई प्रतिबन्ध लगाएको थियो र मन्त्री परिषद र सङ्घीय संसदमा शक्तिसहित सबै सरकारी शक्तिहरू राजाको एक मात्र अधिकारमा राखेको थियो। यसले देशलाई वास्तविक निरपेक्ष राजतन्त्र बनायो। बीपी कोइरालाको नेपाली काङ्ग्रेसको सरकारलाई सन् 1960 डिसेम्बर 15मा सत्ता पक्षबाट पन्छाएपछि राजा महेन्द्रले 5 जनवरी 1961मा पञ्चायती व्यवस्था लागू गरेका थिए। महेन्द्रले सीमित निर्वाचन कार्यकारी समितिमा आधारित 4 तहको संरचना गाउँ, नगर, जिल्ला र राष्ट्रिय गरी ल्याएका थिए। राजाले राष्ट्रिय पहिचानका 3वटा खम्बा हिन्दूवाद, नेपाली भाषा र राजतन्त्रलाई दैनिक सामाजिक र धार्मिक जीवनको जगको रूपमा संस्थागत गरेर सत्ता शुद्धिकरण गरे। यो एक राजा एक भेष एक भाषा नारामा समेटिएको थियो। प्रतिबन्धित नेपाली काङ्ग्रेस र संयुक्त वाम मोर्चाले पञ्चायती व्यवस्थाको अन्त्य गर्न र बहुदलीय प्रजातन्त्रको पुनर्स्थापना गर्न जनप्रदर्शन र हडतालको अभियान चलाएपछि पञ्चायत व्यवस्थाप्रति जनअसन्तुष्टि बढ्यो र विस्फोट भयो। पछि जनआन्दोलन भनेर चिनिने अभियानले राजा वीरेन्द्रलाई त्यही वर्षको अप्रिल 8मा राजनीतिक दलीय प्रतिबन्ध हटाउन र झन्डै 30 वर्षदेखि नेपालमा प्रभुत्व जमाएको पञ्चायती व्यवस्थाको अन्त्य गर्न बाध्य बनायो।